र मलाई यो समय दिनुहुने अनि आदरणीय दिदी अन्जुलाई पनि धन्यवाद। उहाँ आज हुनुहुन्न, नानीको प्रोग्राम लिएर ओस्लो जानुभएको छ। र सम्पूर्ण मण्डली परिवारलाई पनि धन्यवाद। अनि विशेष हिजोको लागि पनि धन्यवाद। यहाँ जतिजना आइदिनु भयो, नानीको लागि प्रार्थना गरिदिनु भयो, अनि बसेर भलाकुसारीहरू गऱ्यौँ, सबै कुराको लागि धन्यवाद। र परमेश्वरले यहाँ सबैलाई आशिष दिएका हुन्। जतिजना आउनु सक्नु भएन उहाँहरूलाई पनि परमेश्वरले आशिष दिएका हुन्। हुन्छ, आज हामी परमेश्वरको वचनबाट केही खण्डहरू हामी हेर्नेछौँ। हामीले थाहा भएको कुराहरू, हामीले सुनिरहेको कुराहरू नै आज हामी सुन्नेछौँ। We are going to listen same thing that we have listened before and looked before. हामीले त्यही पहिला कुराहरू हेरेको कुराहरू, जानेको कुराहरू नै हामी हेर्नेछौँ। र मैले हिजो बहिनी शर्मिलालाई पनि भनिसकेको थिएँ, आजको वचन म कहाँबाट बोल्दैछु भनेर। लुका रचित सुसमाचार 19 अध्यायको 11देखि आज हामी हेर्नेछौँ। यहाँनिर हामी विशेष एउटा दृष्टान्त, येशूले भन्नुभएको दृष्टान्तको बारेमा हामी हेर्नेछौँ। We are going to see from Luke chapter 19, verse 11 to 27. Here we can see Jesus tells one parable about 10 minas. 10 minas. त्यहाँनिर 10 सिक्काको बारेमा येशूले चेलाहरूलाई भन्नुभएको दृष्टान्त। हामीलाई थाहा छ कि येशूले प्राय उखान अनि दृष्टान्तहरूमा भिडहरूसँग, आफ्ना चेलाहरूसँग कुरा गर्नुहुन्थ्यो। Often Jesus tells parable among people and his disciples that it will be easier for them to understand what he means to say. किनकि जुन कुराले चेलाहरूलाई बुझ्न, भिडहरूलाई बुझ्न सजिलो हुँदथ्यो। र मैले एउटा कुरा भन्न चाहेँ है, यदि हामी भविष्यलाई पर्खन्छौँ भने वर्तमानलाई पर्खिनु हुँदैन। If we really wait for the future, then we don't have to wait for the present. हामीले वर्तमानलाई पर्खिनु हुँदैन। वर्तमान भनेको अहिले होइन। Present is now and future is that is to come. भविष्य आउने कुराहरू हो र वर्तमान अहिले छ। यदि अहिले हामी यो वर्तमानलाई प्रयोग गर्दैनौँ भने भविष्य पनि हाम्रो अन्धकार नै हुन्छ है। तपाईँ हामी कस्तो थियो त थाहा भएन। म चाहिँ प्राय है स्कुल पढ्दाखेरि अब इक्जाम आउनु अब कति समय हुन्थ्यो, अनि त्यो समयसम्म अनि पढाइ गर्दैन थिएँ, अनि इक्जाम आउने बेलामा आत्तिने है। सायद तपाईँहरू कति त्यस्तै गर्नुहुन्थ्यो होला। त्यो चाहिँ हामीले वर्तमानलाई प्रयोग नगरेको नतिजा हो है। समय छँदैछ नि भनेर। Many times we just wait and see. We think that we have time to wait, but no. हामीसँग समय हुँदैन। हामीले वर्तमानलाई प्रयोग गर्नुपर्छ। We have to do it right now. हामीले अहिले नै गर्नुपर्छ भन्ने कुराहरू है।
र मैले अघि भने येशूले दृष्टान्तको कुराहरू गर्नुभयो बाइबलमा धेरै कुराहरू, र परमेश्वर येशूले समय र परिस्थितिलाई हेरेर त्यो दृष्टान्तहरू भन्नुहुन्थ्यो। र जुन आज मैले यो दृष्टान्त लिएर यहाँनिर बाइबलबाट लिएर आएको छु, त्यो पनि येशूले समय र परिस्थितिलाई हेरेर नै यो दृष्टान्तले भन्नुभयो। यतिखेर येशू यरीहोबाट यरूशलेम जाँदै हुनुहुन्थ्यो है। This time Jesus was on the way to Jerusalem and he told this parable about 10 minas. यहाँनिर येशू यरीहोबाट यरूशलेम जाँदै गर्नुहुँदाखेरि मानिसहरूले उहाँलाई हाई हाई है, उहाँको जय जयकार गरेर उहाँलाई एकदम खुसी साथ लगिरहेको थियो है, उहाँसँग सहभागी भएर गइरहेको थियो। मानिसहरूको सोचाइ के थियो है? येशू चाहिँ अब यरूशलेममा गएर एउटा राज सिंहासन स्थापित गरेर अनि सारा इस्राएलीहरूमाथि, सारा प्रजाहरूमाथि एउटा राजाले जस्तो गरेर शासन गर्नेछन् भनेर मानिसहरूको सोचाइ थियो है। जस्तै राजा दाउदले जस्तो है, मानिसहरूले सोचेको थियो अब येशू चाहिँ यरूशलेममा गएर अब हामी मानिसहरूमाथि शासन गर्नुहुन्छ, किनकि मानिसहरूले येशूलाई चिनेको थियो। People thought that Jesus is going to set the kingdom in Israel and going to rule over the people in Israel. है, किनकि मानिसहरूले चिनेको थियो येशू को हुनुहुन्थ्यो भनेर, र अब येशूले चाहिँ राज्य गर्नुभयो भने राम्रो हुन्छ भन्ने धेरै मानिसहरूको सोचाइ थियो। तर यहाँ यस्तो हुँदैन है, यहाँ लगभग विपरीत हुन्छ है। But things happen just positive, sorry, negative, opposite, I mean. यहाँनिर ठिक विपरीत हुन्छ कुराहरू। येशूले शारीरिक राज्य स्थापित गर्न जानुभएको थिएन है। राजगद्दीमा बसेर राजकीय मुकुट पहिरेर शासन गर्न जानुभएको थिएन। उहाँ त त्यहाँ दुःख कष्ट भोग्न है, कुटाई, निन्दा, थुकाइहरू सहन, क्रुसमा टाँगिन अनि 3 दिन पश्चात बौरी उठ्न जानुभएको थियो। आमेन है। Jesus went to Jerusalem, not just to set the earthly kingdom and rule over the people, but he went there to establish a spiritual kingdom. He went there to suffer and to be beaten and to be crucified for the people. है, यहाँनिर मानिसहरूको सोचाइ र येशूको योजना अलग छ है। त्यही कारणले गर्दाखेरि येशूले यो कुरा, यो प्याराबल भन्नुभएको थियो। आज हामी पढ्नेछौँ लुका 19:11 देखि 27सम्म। तिनीहरूले यो कुरा सुन्दै गर्दा उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। उहाँ यरूशलेमको नजिकै हुनुहुन्थ्यो अनि मानिसहरूले परमेश्वरको राज्य तुरन्तै प्रकट हुन लागेको छ भन्ने सम्झेका थिए। अघि मैले भने मानिसहरूले चाहिँ अब येशू चाहिँ यरूशलेममा गएर उहाँको राज्य तुरन्तै प्रकट भइहाल्छ, त्यहाँनिर राज्य गर्नुहुन्छ भन्ने मानिसहरूले सोचेका थिए। उहाँले भन्नुभयो, एकजना खानदानी मानिस एउटा राज्य प्राप्त गरी फर्किआउन भनी कुनै टाढा देशमा गए।
तिनले आफ्ना 10 जना नोकरहरूलाई बोलाएर तिनीहरूलाई 10 सुनका सिक्का दिएर भने, जबसम्म म फर्की आउँदिन यसबाट व्यापार गर। यसुले भन्नुभएको कुराहरू है, प्याराबल। अनि 14ले भन्दछ, तर तिनका प्रजाहरू तिनलाई घृणा गर्थे र तिनीहरूले तिनको पछि पछि दूतहरूलाई यसो भनेर पठाए, तिनले हामीमाथि राज्य गरेको हामी चाहँदैनौँ। तब राज्य अधिकार पाई तिनी फर्केपछि आफूले पैसा दिएको नोकरहरूलाई आफू कहाँ बोलाउने हुकुम दिए। अनि व्यापारबाट तिनीहरूले कति नाफा गरे भन्ने तिनले जान्न चाहे। तब पहिलो आएर यसो भन्यो, मालिक, तपाईँको सिक्काले अझै 10 सिक्का कमाएको छु। तिनले त्यसलाई भने, स्याबास असल नोकर, र तँ अति थोरै कुरामा विश्वासी भइस्, तैँले 10 सहरमाथि अधिकार पाउनेछस्। यो वचन धेरै लामो छ, म सबै अध्ययन गर्दिनँ। हामी यो सबै सत्यसम्म अध्ययन गर्दैनौँ, तर म यहाँ केही नोटहरू लेखेर ल्याएको छु। यो दृष्टान्त यीशु यरूशलेमतिर जाँदै गरेको बेला यीशुले भन्नुभएको थियो, किनकि उहाँलाई थाहा थियो अब मेरो दिन नजिकै आउँदैछ। Jesus knew that his time has come. यीशुलाई थाहा थियो उहाँको समय नजिक आइसकेको छ। त्यसै कारणले उहाँले आफ्ना चेलाहरूलाई केही जिम्मेवारीहरू दिन चाहनुहुन्थ्यो। Jesus wants to give some responsibilities to his disciples before he leave. येशूले आफ्ना चेलाहरूलाई यो जिम्मेवारी दिएर उहाँ जान चाहनुहुन्थ्यो। उहाँको समय आइसकेको थियो, त्यही भएर यो दृष्टान्त उहाँले भन्नुभएको थियो है। वास्तवमा यो दृष्टान्त यति नै खेर किन भन्नुभयो त भन्ने कुरा अघि मैले भने है, समय र परिस्थितिलाई हेरेर उहाँले भन्नुभएको कुराहरू हो। येशू यो धरतीमा करिब 33-34 वर्ष रहनुभयो। उहाँको अब हामीले सिद्ध भाषामा भन्नुपर्दा अल्पायुमै मृत्यु भएको हो। उहाँलाई अल्पायुमै जवान अवस्थामा क्रुसमा टाँगिएको हो है। र जब हामी लुका 3:23 पढ्छौँ है, यहाँनिर जब येशू करिब 30 वर्षको भएपछि उहाँले आफ्नो सेवा कार्य आरम्भ गर्नुभएको थियो। When we look chapter 3 verse 23, Jesus starts his ministry when he was almost 30 years. र 30 वर्षको हुँदा उहाँले आफ्नो सेवाकार्य सुरु गर्नुभयो र 33.5-34 वर्षको उमेरमा भनेपछि 3.5 वर्ष 4 वर्षसम्म उहाँले सेवाकाई गर्नुभयो मानिसहरू माझ, आफ्नो चेलाहरू माझ है। र त्यतिन्जेल उहाँले सेवा गर्नुभएको उहाँको अनुभव, उहाँको है ज्ञानहरू उहाँले आफ्ना चेलाहरूलाई दिन चाहनुभयो। यो दृष्टान्तमा चाखलाग्दो कुरा के छ भने है, मैले अघि पनि भनिसकेँ कि मानिसहरूले सोचेको के थियो र यसले गर्न के गइरहनु भएको थियो है, ठ्याक्क उल्टा भएछ है। त्यसैले येशूले आफूले विस्तार गरेको आत्मिक राज्यको अभिभार चेलाहरूलाई सुम्पनको लागि यो दृष्टान्त भन्नुभएको थियो, किनकि उहाँको जाने बेला आइसकेको थियो है। र यो दृष्टान्तमा हामी विशेष गरेर तीनटा पात्रहरू पाउँछौँ।
In this parable, we can see three different characters. One, nobleman, two, servant, and three, citizen. पहिलो नम्बर एउटा खानदानी मानिस, दोस्रोमा नोकर र तेस्रोमा प्रजाहरू। र यी कुराहरूले के दर्शाउँछ हामीलाई थाहा भइहाल्यो। Nobleman represents Jesus and servant represents disciples and three citizen represents people of this place. प्रजा भनेको अब जनता है। र यो जुन खानदानी मानिसले त्यो सुनको सिक्का आफ्नो नोकरहरूलाई दिएर यसलाई ब्याजमा लगाऊ भनेर जानुभयो, अनि धेरै समय पछाडि उहाँ फर्किनु भयो है। अहिले भन्नुपर्दा त्यो एक सिक्का त्यतिखेरको जमानामा लगभग 3 महिनाको तलब हुन्थ्यो अरे। 3 महिनाको भनेपछि एकजना नोकरलाई 10 सिक्का दियो भने 30 महिना करिबन 2.5 वर्षको तलब दिएर है, पैसा दिएर चाहिँ ऊ टाढा गएको छ। अब त्यसलाई ब्याजमा लगाउनु पर्नेछ है। Nobleman gave 10 minas to each one of them, 10, 5 minas each one of them, and said, do business and earn money. भन्नुभयो कि तिमीहरूले यसलाई ब्याजमा लगाऊ र यहाँबाट नाफा कमाऊ भनेर भन्नुभयो र जानुभयो। र येशूले पनि हामीलाई आफ्ना चेलाहरूलाई त्यही भन्न चाहनुभएको थियो कि अब तिमीहरूको पनि आफ्नो काँधमा उत्तरदायित्व आएको छ है, जिम्मेवार आएको छ, त्यसलाई सम्हाल है, त्यसलाई उन्नति गर। तिमीहरूले मबाट के के पाएका छौ, मैले तिमीहरूलाई के के दिएको छु, ती कुराहरूलाई प्रयोग गर, ती कुराहरूलाई काममा लगाऊ भनेर उहाँले भन्न चाहनुभएको कुराहरू। जसरी यो दृष्टान्तमा यो खानदानी मानिसको नोकरहरूलाई सुनको सिक्काहरू दिएर काममा लगाऊ भनेर गए र त्यसपछि आएर त्यो हिसाब किताब दिन्छ, ठिक त्यसरी नै हामीले नि एक दिन येशूको अगाडि आफ्नो सारा हिसाब किताब बुझाउन पर्छ है। One day we have to give our accounts before Jesus, what we have done in this earth while we were waiting for him. हामीले येशूको पर्खाइमा यो संसारमा रहन्जेल के गर्यौँ, कति कमायौँ, कति लगानी गर्यौँ, कति मुनाफा कमायौँ, येशूको लागि के गर्यौँ, कस्तो जीवन जियौँ, कसरी जियौँ भन्ने कुराहरूको हर एक एक हिसाब एक दिन हामीले येशूको अगाडि बुझाउनुपर्छ। जसरी ती नोकरहरूले त्यो धनी खानदानी मानिस फर्केर आएपछि आफ्नो सबै कुराहरू पाएको बुझाएको छ है, ठिक त्यसरी हामीले त्यो कुराहरू बुझाउनुपर्छ एक दिन। तर यो दृष्टान्तमा अर्को एउटा नोकर छ है, जसले हामीलाई सावधानी गराउँछ। Here in this parable, there's one servant who just warns us. हामीलाई चेतावनी गराउँछ, हामीलाई सावधानी गराउँछ। हामीले पाएको कुराहरू ठिकसँग सदुपयोग गर्नुपर्छ, त्यसबाट परमेश्वरको महिमा हुनुपर्छ। जस्तै अब दान वरदानको कुराहरू आउँछ, रुपियाँ पैसाको कुराहरू आउँछ, धन दौलतको कुराहरू आउँछ इत्यादि। हामीले यी सबै कुराहरू परमेश्वरले दिनुभएको छैन र? छ नि। हामी कहाँबाट आएका थियौँ, कस्तो अवस्थाबाट आएका थियौँ है? एउटा शरणार्थीको जीवन, न हामीसँग रुपियाँ पैसा हुन्थ्यो, न हामीसँग प्रशस्त खानेकुराहरू हुन्थ्यो। तर आज हामीलाई परमेश्वरले कस्तो देशमा ल्याउनु भएको छ, कस्तो ठाउँमा ल्याउनु भएको छ। हामीसँग अहिले भन्नुपर्दा सबै थोक छ, घर, गाडी, रुपियाँ पैसा इत्यादि। तर हामीले के यो कुराहरूको ठिकसँग सदुपयोग गरेको छौँ? यसलाई के हामीले ब्याजमा लगाएका छौँ, मुनाफा कमाएका छौँ? भन्नुको तात्पर्य हामीसँग भएको धन सम्पत्तिले परमेश्वरको महिमा गरेका छौँ। हामीलाई दान वरदानहरू छ, गीत गाउने होस् या बाजागाजा बजाउने होस् या प्रार्थना गर्ने होस् या मण्डलीमा अरूलाई सरसल्लाह दिने कामहरू होस्। We have given different gifts. We can sing, we can share His love. Did we use these gifts for His kingdom, for His glory? हामीले उहाँको महिमाको लागि त्यो कुराहरू प्रयोग गरेका छौँ। हामीले के गरिरहेका छौँ? परमेश्वरले हामीमाथि भरोसा गरेर दिनुभएको कुराहरूमा ती नोकरहरूले त जसले 10 तोला 10 सिक्का पाएको थियो, जसले 5 सिक्का पाएको थियो, उनीहरूले त लगानी गरे र त्यसको डबल कमाए। परमेश्वर तपाईँ र हामीलाई दिनुभएको कुराहरूबाट हामीले कति कमाएका छौँ मुनाफा? हामीले सोच्नुपर्ने कुराहरू। के हामीले हराएकाहरूलाई खोजी गरेका छौँ, खोजी ल्याएका छौँ? के हाम्रो उदाहरणीय जीवनहरू देखेर मानिसहरूले ख्रीष्टलाई पाइरहेको छ? के हामी दैनिक बाइबल अध्ययन गर्छौँ, सेवा सङ्गतिमा जोड दिन्छौँ, कतिको प्रार्थनामा जीवन बिताउँछौँ? यो सबै काउन्टेबल छ। All this is accountable for Jesus. We have to give him accounts when he comes back. जब येशू आउनुहुन्छ फर्किएर, उहाँले भन्नुभएको छ है बाइबलमा, तिमीहरूले जसरी मलाई अहिले बादलमा माथि माथि उचालिँदै गरेर देखेको छौ, त्यसरी म फेरि महामहिमा सहित फर्किआउनेछु। तर कहिले? तर उहाँले समयको बारेमा भन्नु भएन, म यतिखेर आउँछु, यति दिन आउँछु भनेर। तर उहाँले उहाँ आउन्जेलसम्म कसरी जीवन व्यतीत गर्ने भन्ने कुराहरू चाहिँ बाइबलमा लेखिएको छ। Jesus did not say that this day I will come back. He has not given the fixed date when he will come, but he has given his words how we can live our life before he comes, while we were waiting in this earth. हामी यो पृथ्वीमा बसिन्जेलसम्म, उहाँको प्रतीक्षा गरिन्जेलसम्म कसरी जीवन जिउने भन्ने कुराहरू चाहिँ बाइबलको वचनले हामीलाई सिकाउँदछ। परमेश्वरले हामीलाई परिवार, साथीभाइ, इष्टमित्र, छरछिमेक दिनुभएको छ। के हामीले परेको बेला, अवसर पाएका बेला उहाँहरूलाई दया माया दिन सकेका छौँ, देखाउन सकेका छौँ? God has given us family, friends, relatives, neighbors, but have we shown our love to them when they need? Have we just shown Jesus' love to them when they are in need? के उनीहरूलाई परेको बेला हामीले येशूको प्रेम देखाएका छौँ, देखाउन सकेका छौँ? ख्रीष्टको प्रेमबाट बाँड्न सकेका छौँ? यदि हामी साँच्चैकै है मण्डलीमा वृद्धिहरू भएको हेर्न चाहन्छौँ भने यी सबै कुरा गर्न जरुरी छ। एक अर्काको लागि प्रार्थना गर्नुपर्छ। We have to pray for each other. हामी कसैले कसैलाई थाहा छैन कहिले फर्केर आउनुहुन्छ येशू, तर उहाँ नआउन्जेल हामीले कसरी जीवन जिउने भन्ने कुरा परमेश्वरको वचनले सिकाउँछ। हामी यो संसारमा मात्र एकचोटि जिउँछौँ। We will live just once in this earth, not twice, not thrice. मानिसहरूको भनाइ है, अब धर्मलाई यो गर्नु खोजेको होइन, तर हिन्दूमा त कति कोटी जुनी हुन्छ अरे मानिसको भन्छ है, कति लाख जुनी हुन्छ अरे मानिसको। तर बाइबलले यो भन्दैन हामीलाई, हामी केवल एकचोटि जिउँछौँ। यो एकचोटि पाएको जीवनमा हामीले सबै कुरा गर्नुपर्छ उहाँको लागि है। हुनसक्ला हामीलाई यो एकचोटि पाएको जीवन पर्याप्त नहोला यो संसारमा, तर जब हामी यो जीवन परमेश्वरको निम्ति जिउँछौँ तब परमेश्वरले यो जीवनबाट अचम्म अनि आश्चर्यका कामहरू गर्नुहुन्छ। When we live our life for Jesus, He will done miracles. He will done great things in our lives, through our lives.
Hva heter
उहाँले दिनुभएको कुराहरूबाट हामीले उहाँको महिमा गर्नुपर्छ है। र जसरी त्यो नोबल म्यान यानि कि खानदानी मानिस फर्केर आउँदाखेरि ती दुईटा नोकरहरूले आफ्नो हिसाब किताब बुझाउँदाखेरि उनीहरूले स्याबासी पाएका थिए है। स्याबास असल अनि इमान्दार नोकर, तिमीले थोरै कुरामा पनि विश्वास देखायो, विश्वासयोग्य बन्यो, अब तिमीलाई म धेरै कुराको लागि सुम्पनेछु। ठिक त्यसरी नै येशूले पनि त्यो दिन जब हामी न्यायको दिनमा खडा हुन्छ, त्यो दिन येशूले पनि जब हामी हाम्रो हिसाब किताब बुझाउँछौँ र हामीले मुनाफा कमाएर हामीले बुझाउँछौँ भने त्यो शब्द स्याबास असल छोरा छोरी है, तिमीले थोरै कुरामा विश्वासयोग्य भएर मलाई बुझायो, अब तिमीलाई म ठुलो कुराहरूमा अनि ठुलो कुराहरू सुम्पिनेछु। We are accountable for each and everything that we do in this earth. How we live our life. हामी कसरी जीवन जिउँछौँ यो संसारमा? मैले भन्दै थिएँ, उदाहरणीय जीवन है, इक्जाम्पल फर अदर। हामी इसाई हौँ है, परमेश्वरको जन हौँ, येशू ख्रीष्टको चेलाहरू। र कतिचोटि भन्ने गर्छौँ हामी, अहिलेको समय भनेको अब वचन सुनाएर होइन, हाम्रो जीवन वचन सुनाउनुपर्छ, तर विशेष गरेर हाम्रो जीवनबाट मानिसहरूले हेर्छ। हाम्रो जीवन चाहिँ एउटा ऐना सरह, जसरी हामीले हाम्रो रूपलाई हेर्छ, रूपमा केही खोटहरू छ कि, केही कालोहरू लागेको छ कि भनेर जसरी ऐनामा हेर्छ छलङ्ग देखिन्छ, ठिक त्यसरी नै हाम्रो जीवन पनि अन्य जातिहरूको माझ देखिनुपर्छ। येशू ख्रीष्ट हाम्रो जीवनमा देखिनुपर्छ। Let every people see Jesus in our lives, through our lives.
That they can know who Jesus is. है, उनीहरू थाहा पाउन् येशू को हुनुहुन्छ भन्ने कुराहरू हाम्रो जीवनबाट। र मात्र है यो कुराहरू पुरा हुन्छ। यही हो येशूले भन्न चाहनुभएको कुराहरू। अब मेरो समय नजिक आइसकेको छ। My time has come. I am giving you responsibility. You have to carry on. अब तिमीहरूले यसको वहन गर्नुपर्छ भनेर, किनकि येशू जाँदै हुनुहुन्थ्यो। के आज हामीले उहाँले दिनुभएको जिम्मेवारी हाम्रो जीवनमा पुरा गरेका छौँ? Did we fulfill this responsibility that we have given? हामीले त्यो पुरा जिम्मेवारी पुरा गरेका छौँ? हामीले आफूले आफूलाई निहाल्नुपर्छ। र है अन्त्यमा हामी त्यो शब्द सुन्नलाई आतुर छौँ। येशूको आगमन धेरै टाढा छैन। उहाँ बाइबलको वचनले, मैले अघि भनिसकेँ है, उहाँको वचनले सबै कुरा भनेको छ। अहिले सबै कुरा वचनको कुराहरू पुरा हुँदै आएको छ। ठाउँ ठाउँमा लडाइँ लडाइँको हल्लाहरू भइरहेको छ। अब येशू धेरै टाढा हुनुहुन्न। के हामीले हाम्रो हिसाब किताबहरू सबै तयारी गरेर राखेका छौँ बुझाउनलाई? ठुलो प्रश्न चिन्ह उठ्छ है। त्यो दिन खाली हात, त्यो जुन एउटा नोकरले मैले त तपाईँको सिक्का रुमालमा पोका पारेर राखेँ, मलाई थाहा थियो कि तपाईँ जहाँ छर्नुहुन्न त्यहाँबाट कटनी गर्नुहुन्छ भन्ने कुराहरू। के आज हामीले पनि त्यसै खाली हात परमेश्वरले दिनुभएको कुराहरू त्यसरी नै पोका पारेर एक ठाउँ अलग्गै राखेका छौँ कि कुनै काम बिना त्यसलाई कुनै ब्याजमा नलगाइकन राखेका छौँ कि? Big questions. है? Did we invest everything that God has given to us, that we have earned interest for Him? We have to give our accounts before Him when He comes. र हामी त्यो दिनको पर्खाइमा छौँ र संसारमा छँदै नै सबै कुरा गर्नुपर्छ। भविष्यलाई पर्खिने होइन। येशू आउन बाँकी नै छ नि अझै कति छ कति भनेर पर्खिने समय छैन। वर्तमानलाई प्रयोग गरौँ। Use present. Present is in our hands. वर्तमान हाम्रो हातमा छ, हामीले प्रयोग गर्नुपर्छ त्यसलाई ठिकसँग। सेवकाईमा हिँड्नुपर्छ। We have to come to the church. We have to listen His words. We have to read the Bible, His words. परमेश्वरले उहाँको वचन धर्मशास्त्र बाइबलमा दिनुभएको छ, हामीले अध्ययन गर्नुपर्छ है। के हामीले गरिरहेको छ सबै कुरा? Are we doing this all? Big question. र अन्त्यमा फेरि पनि त्यही भन्न चाहन्छु, कि हामीले दुई तिनचोटि 10चोटि यस संसारमा बाँच्दैनौँ, एकचोटि मात्रै जिउँछौँ शारीरिक रूपमा। र त्यो समय हामीले ठिकसँग सदुपयोग गरेन भने, हामी आफ्नै लागि मात्रै मुनाफा कमाइरह्यौँ भने, हामी आफ्नै लागि मात्र सोचिरह्यौँ भने, हामी आफ्नै लागि मात्र, हाम्रै भविष्यको लागि मात्र चिन्ता गरिरह्यौँ भने हामीले येशूको लागि केही पनि गर्न सक्दैनौँ। If we just think ourselves, only ourselves, thinking about our future does not earn anything for Jesus. हामीले यदि आफ्नो लागि मात्र सोचिरह्यौँ भने, हाम्रो लागि मात्रै कमायौँ भने येशूको लागि केही पनि कमाउन सक्दैनौँ। येशूको लागि मुनाफा हामीबाट केही हुँदैन, हामी खाली हात हुन्छौँ। र हामीले त्यो शब्द सुन्न नपरोस्। बाइबलमा तल हामी पढ्दै गयो भने त्यो एकजना नोकर जसले हामीलाई सावधानी गर्दछ, त्यो नोकरलाई त्यो मालिकले दुष्ट नोकर भनेर भनेको छ। त्यो शब्द सुन्नु नपरोस् है। हामीलाई त्यो शब्द सुन्नु परोस्, Well done, good and faithful servant. You have shown your faithfulness in this small thing. I am going to give you big thing. एक दिन येशूले यही कुराहरू हाम्रो जीवनमा भनेको हामी चाहन्छौँ है। र त्यस अनुसार हामी जीवन जिउँ। Let all of us think about it and live our life according to the scripture. Scripture is here. His word. Word of God. It is living. जीवित छ यो वचन है, हाम्रो अगाडि छ, हामीले पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। हुन्छ, आजको वचन यो छोटो वचन यही अन्त्य गर्न चाहेँ। यो समय फेरि पनि म हाम्रो भाइ देवलाई दिन चाहेँ। सबैलाई धन्यवाद।